ल, हामी एकाइ पाँचमा छौँ साथी है त। ल, अब विषयवस्तुतिर लागौँ साथी। अध्यापन अनुमति पत्रको आवश्यकता र त्यसको औचित्य अनि यसको विषयवस्तु छ जुन हामीले पढ्दैछौँ, हामीले तयारी गर्दैछौँ हैन। ल, साथीहरू अनुक्रम जारी छ, अलिक छिटो आइदिए सहिलो हुन्थ्यो है। ल ठिक छ। ल, अब के त अध्यापन अनुमति पत्र भनेको के त? अध्यापन अनुमति पत्र भनेको के हेरौँ। अब कुनै तहमा शिक्षण गर्नका लागि यानि कि अध्ययन गर्नका लागि दिने अधिकार पत्र अथवा प्रमाणपत्र अध्यापन अनुमति पत्र हो। जस्तो तपाईँले अहिले चाहिँ यो अध्यापन अनुमति पत्रको तयारी क्लास लिँदै हुनुहुन्छ, तपाईँले अब साउनको 28 गते यसको इक्जाम दिनुहुन्छ हैन, साउनको 28 गते यसको इक्जाम दिनुहुन्छ। यसको इक्जाम दिएपछि तपाईँले पास गर्नुभयो भने तपाईँ निम्न माध्यमिक तहको सबै कक्षामा पढाउन योग्य हुनुहुन्छ भनेर तपाईँलाई एउटा प्रमाणपत्र दिइन्छ। त्यो प्रमाणपत्र भनेको अध्यापन अनुमति पत्र हो है। त्यो प्रमाणपत्र भनेको अध्यापन अनुमति पत्र हो है त। ल, अब यो भनेको विशेष गरी कुनै तहमा शिक्षण गर्न योग्य छ, दक्ष छ, सक्षम छ भनेर दिने अनुमति हो। सुरुको स्लाइड यही हो साथी, सुरुको स्लाइड यही हो, हामी पहिलो स्लाइडमा छलफल गर्दैछौँ है त। कुनै तहमा शिक्षा गर्नका लागि योग्य छ, सक्षम छ भनेर दिने अनुमति हो यो भने है। यो निश्चित शर्तको अधीनमा रहेर शिक्षक सेवा आयोगले प्रदान गर्छ है, शिक्षक सेवा आयोगले प्रदान गर्छ हो। त्यो कुरा पनि हामीले ख्याल गरौँ। शिक्षक सेवा आयोगको एउटा निश्चित एउटा परिधि भनेको चाहिँ शिक्षक सेवा आयोगले चाहिँ पाठ्यक्रम विकास गर्छ, त्यो पाठ्यक्रम विकास गर्छ शिक्षक सेवा आयोगले विज्ञापन गर्छ हैन। अनि निश्चित परीक्षा केन्द्र तोक्छ, परीक्षाको समय तोक्छ, निश्चित विधि प्रक्रिया अपनाएर चाहिँ परीक्षाको उत्तर पुस्तिका चेक गर्छ र पास भएका विद्यार्थीहरूलाई शिक्षक सेवा आयोगले यो अध्यापन अनुमति पत्र प्रदान गर्छ है। र यो अध्यापन अनुमति पत्र सम्बन्धी पाठ्यक्रम निर्माण तथा परीक्षा सम्बन्धी सम्पूर्ण काम भनेको चाहिँ सम्पूर्ण काम कसले गर्छ भन्दा शिक्षक सेवा आयोगले गर्दै आइरहेको छ है। शिक्षक सेवा आयोगले यो काम गर्दै आइरहेको छ है त। शिक्षक सेवा आयोगले यो काम गर्दै आइरहेको छ। अब हेरौँ, अब विषम 2075 सालमा शिक्षक सेवा आयोगले विषयगत अध्यापन अनुमति पत्रको व्यवस्था गर्यो हैन। यसमा अघिल्लो पटक विज्ञापन हुँदाखेरि विषयगत अध्यापन अनुमति पत्रको व्यवस्था गर्यो, तर 2078 साल यो चैत्र 2 गते नयाँ पाठ्यक्रम जारी गर्यो शिक्षक सेवा आयोगले र त्यसपछि चाहिँ विषयगत अध्यापन अनुमति पत्रको व्यवस्था खारेज गर्यो र अहिले चाहिँ एउटा तहगत रूपमा अध्यापन अनुमति पत्रको व्यवस्था गरेको छ है, व्यवस्था गरेको छ। बिचमा एक वर्ष मात्रै भयो यो विषयगत अध्यापन अनुमति पत्र, बिचमा एक वर्ष मात्र भयो है त। अनि अध्यापन अनुमति पत्र दिनुपर्ने भनी शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058 सिफारिस गरेको। धेरै महत्त्वपूर्ण प्रश्न है साथी यो है। अध्यापन अनुमति पत्र दिनुपर्छ भनेर शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058 सिफारिस गर्यो है। यो सिफारिस गर्यो र यो सिफारिस गरेपछि शिक्षा ऐनको चाहिँ सातौं संशोधनले औपचारिक रूपमा यसको व्यवस्था गर्यो है। यो कुरा हामीले ख्याल गर्नु साथी, इक्जाममा धेरै पटक सोधेको छ, सोध्न पनि सक्छ फेरि पनि है। ल, शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058ले चाहिँ यसलाई सिफारिस गरेको हो है। अध्यापन अनुमति पत्र दिनुपर्छ भनेर यसले सिफारिस गर्यो र त्यो सिफारिस अनुसार यो शिक्षा ऐनको सातौँ संशोधन 2058 10/25बाट चाहिँ औपचारिक रूपमा अध्यापन अनुमति पत्रको व्यवस्था गरियो है। अध्यापन अनुमति पत्रको व्यवस्था गरियो है त। त्यो कुरो पनि हामीले यसमा ख्याल गरौँ हो। शिक्षा ऐनको सातौँ संशोधन कहिले भयो भन्दा 2058 10 महिना 25 गते है। 2058 10 महिना 25 गते यसको सातौँ संशोधन भयो। त्यो सातौँ संशोधनबाट कुनै पनि व्यक्तिले अध्यापन अनुमति पत्र नलिइकन शिक्षक पदको उम्मेदवार हुन पाउँदैन भन्ने व्यवस्था गर्यो है। बुझ्नुभयो साथी, शिक्षक पदको उम्मेदवार हुन पाउँदैन भन्ने व्यवस्था त्यसले गर्यो। त्यसबाट नै यो अध्यापन अनुमति पत्रको व्यवस्था थप सुदृढ भएको देखिन्छ है। ल, अब यसभन्दा पहिला पनि विक्रम 2023 सालमा है, विक्रम 2023 सालमा चाहिँ अध्यापन अधिकार पत्रको व्यवस्था गरिएको थियो है। याद गर्नुभएको छ, विक्रम 2023 सालमा पनि अध्यापन अधिकार पत्रको व्यवस्था गरिएको थियो, विशेष गरी तिनवटा अञ्चलका लागि। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ यो कुरा, बागमती अञ्चल, नारायणी अञ्चल र गण्डकी अञ्चलका 20 जिल्लामा है, तिनवटा अञ्चलका 20 जिल्लामा विशेष गरी यो प्राथमिक विद्यालयमा पढाउने शिक्षकका लागि हो है। कुन तहका लागि पनि भन्न सक्छ फेरि है, प्राथमिक विद्यालयमा पढाउने शिक्षकका लागि अध्यापन अनुमति पत्र लिनुपर्छ अथवा अध्यापन अधिकार पत्र लिनुपर्छ भन्ने व्यवस्था भएको थियो है। अनि यो अधिकार पत्र भनेको चाहिँ तीन प्रकारका थिए है, तीन प्रकारका थिए। शैक्षिक योग्यताका आधारमा चाहिँ एउटा आपतकालीन, अर्को चाहिँ नियमित र अर्को चाहिँ आजीवन गरी तीन प्रकारका अधिकार पत्रहरू दिने व्यवस्था थियो है। के के प्रकार? आपतकालीन, नियमित र आजीवन गरी तीन प्रकारका अध्यापन अधिकार पत्र दिने व्यवस्था 2023 सालमा गरिएको थियो। म फेरि भन्छु यसलाई, सबैभन्दा पहिला विक्रम 2023 सालमा अध्यापन अधिकार पत्रको व्यवस्था गरेको थियो। अहिले चाहिँ यसलाई अध्यापन अनुमति पत्र भनिन्छ अहिले पछिल्लो समयमा, अहिले भर्खरै, तर 2023 सालमा यसलाई अध्यापन अधिकार पत्र भनिन्थ्यो। यो विशेष गरी तिनवटा अञ्चल बागमती, नारायणी र गण्डकी अञ्चलका चाहिँ गण्डकी गरी तिनवटा अञ्चलका 20 वटा जिल्लामा प्राथमिक विद्यालयमा पढाउने शिक्षक तयार पार्नका लागि यो दिएको थियो। यो चाहिँ शैक्षिक योग्यताका आधारमा चाहिँ तीन प्रकारका थिए। के के? एउटा आपतकालीन, अर्को नियमित र अर्को चाहिँ आजीवन गरी तीन प्रकारका थिए है, तीन प्रकारका थिए है त। ल, अब हेरौँ, अब शिक्षा ऐनको दफा 11 को डमा है, दफा 11 को डमा चाहिँ अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था रहेको छ है। शिक्षा ऐन 2028 को दफा 11 को डमा अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै गरी शिक्षक सेवा आयोग नियमावली 2057 को परिच्छेद 3 मा पनि अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था रहेको छ है। ल हेरौँ, ल यो हेरौँ है साथी, ल हेर्नुहोस् त यहाँ। अब हेरौँ, शिक्षक अध्यापन अनुमति पत्र नलिकन शिक्षकको पेसागत विकास हुन सक्दैन है। यो पनि एउटा पेसागत विकास प्रक्रियाको एउटा प्रमुख आधारभित्र पर्छ। जसले चाहिँ लाइसेन्स प्राप्त गरेको छ त्यो पनि एउटा एक हिसाबले पेसाप्रति सक्षम छ भन्ने एउटा आधार हो है, पेसाप्रति सक्षम छ भन्ने एउटा आधार हो है। अब यसमा कुनै पनि व्यक्ति शिक्षण गर्नका लागि अथवा शिक्षक बन्नका लागि सक्षम छ वा कि छैन भन्ने उसको पूर्व योग्यताको परीक्षण गरिएको हो। जस्तो तपाईँले अहिले यहाँ लाइसेन्समा नाम निकाल्नुभयो भने तपाईँ शिक्षा गर्नका लागि योग्य हुनुहुन्छ भन्ने अर्थ ठहरिन्छ नियमअनुसार है, शिक्षा ऐन नियमावली अनुसार। यदि तपाईँको लाइसेन्समा नाम निस्केन भने तपाईँ शिक्षा गर्नका लागि योग्य हुनुहुन्न भन्ने कुरा नियमअनुसार अर्थ लगाउनु पर्ने हुन्छ है। हुन त अहिले धेरै सजिलो छ नि, यसमा अघिल्लो पटक विषयगत लाइसेन्सभन्दा अझ धेरै सजिलो छ एकदमै धेरै सजिलो है। 50वटा क्वेसनमा 25वटा अब्जेक्ट मिलाएपछि सिधै नाम निस्कियो है, नेगेटिभ मार्किङ पनि छैन। त्यो पनि एउटा तपाईँको फाइदा लागेको कुरा हो। तपाईँ धेरै लक्की मान्छे है, धेरै लक्की मान्छे। ल हेरौँ, अब शिक्षा ऐनको सातौँ संशोधनले शिक्षक सेवाका सम्बन्धमा निम्नलिखित व्यवस्था गरेको छ है। के के व्यवस्था गरेको छ त त्यसको बारेमा हेरौँ। अब अध्यापन अनुमति पत्र नलिकन कसैले पनि शिक्षक पदका लागि उम्मेदवार हुन पाइँदैन है। अध्यापन अनुमति पत्र नलिकन कोही पनि शिक्षक पदका लागि उम्मेदवार बन्न पाउँदैन, यो व्यवस्था पनि गरेको छ है। शिक्षक पदका लागि उम्मेदवार बन्नका लागि लाइसेन्स लिएको हुनु पर्यो है, अध्यापन अनुमति पत्र लिएको हुनु पर्यो। अनि त्यो अध्यापन अनुमति पत्रको परीक्षामा सफल भएका उम्मेदवारले मात्र बल्ल अध्यापन अनुमति पत्र दिइन्छ। परीक्षा दिँदैमा लाइसेन्स प्राप्त भन्ने होइन, जो पास हुन्छ उसको बल्ल लाइसेन्स प्राप्त हुन्छ। अनि यो भनेको तत्कालमा कार्यरत शिक्षकहरूलाई चाहिँ 6 महिनाभित्र यो भनेको चाहिँ यो चाहिँ अहिले पुरानो व्यवस्था हो, यो चाहिँ अहिले पढ्न आवश्यक छैन, सुरुको दुईवटा बुलेटमा चाहिँ पढे पुग्छ है। यो शिक्षक सेवा आयोग शिक्षा ऐन जारी हुँदाखेरि अथवा यसको संशोधन गर्दाखेरि ल्याइएको व्यवस्था हो, सुरुका दुईवटा मात्रै हामीले पढे पुग्छ। र सुरुको दुईवटा के के भन्ने हेर्नुहोस् त, अध्यापन अनुमति पत्र नलिकन कसैले पनि शिक्षक पदका लागि उम्मेदवार बन्न नपाइने भनेको छ। र परीक्षामा शिक्षक सेवा आयोगले लिने लाइसेन्सको परीक्षामा सफल भएका उम्मेदवारलाई बल्ल अध्यापन अनुमति पत्रको व्यवस्था गरिन्छ भन्ने कुरा पनि यसले गरेको छ है त। ल, अब अस्तिको एक्जाममा सोधेको प्रश्न मैले साथीहरूलाई पढाउने क्रममा, साथीहरू यो मजासँग याद गर्नुहोस् है, मजासँग याद गर्नुहोस्, परीक्षामा आउँछ भनेर अस्तिको परीक्षामा सोधेको थिएँ। अस्तिको जुन माध्यमिक तहको साथीहरूलाई क्लासमा सहजीकरण गर्दा भनेको थिएँ, यही स्लाइड हो त उहाँहरूले पढाएको पनि यही नै हो, मैले उहाँहरूले पढाएको पनि स्लाइडै यही हो है। अब कतिपय साथीले पढ्नुभयो होला, कतिपय नपढ्नुभयो होला, सायद तपाईँहरूले मसँग सायद पढ्नु भएन कि जस्तो लाग्छ। मैले यही पढाएको थिएँ, ठ्याक्कै यही क्वेसन आएको थियो, हेर्नुहोस् है। अब अध्यापन अनुमति पत्र लिनका लागि उम्मेदवार हुन नसक्ने आधार भनेको छ है। अब गैर नेपाली नागरिक, नेपालको भन्दा बाहिरको मान्छे आएर उम्मेदवार हुन पाएन है। अनि 18 वर्ष उमेर नभएको मान्छे त्यो पनि हुन पाएन, त्यहाँ चाहिँ 16 भन्ने अप्सन थियो, त्यो पनि हुन पाएन। अर्को मगज बिग्रेको, यानि कि दिमागले काम नगर्ने मान्छे पनि उम्मेदवार हुन पाएन है। ल हेरौँ, अब अर्को के भनेको छ भन्दा नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा चाहिँ अदालतबाट कसुर ठहरिएको भनेको त्यो अप्सन थियो। यदि कसुर ठहरिएको हो भने चाहिँ उम्मेदवार हुन पाएन, तर कसुर ठहरिएको पनि उसको सजाय भुक्तान गरिसकेको छ भने उम्मेदवार हुन पायो। सही उत्तर त्यही हो साथी त्यसको। हुन त तपाईँले फेसबुकमा विभिन्न उत्तर हेरिसक्नु भएको छ, तर फेसबुकमा आएको उत्तर पनि त्यति तार्किक छैनन्। यहाँ 40 वर्ष लेखेकै छैन, त्यहाँ 40 वर्ष लागेको भन्नुहुन्छ। अनि 40 वर्ष पुगेको मान्छेले लाइसेन्स दिएर के गर्ने? घरमा लगेर पूजा गरेर राख्ने? आयोग लड्न त पाउँदैन। त्यसैले त्यसको सही उत्तर भनेको के हुन्छ? नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुर ठहरिएको भुक्तान गरिसकेको भन्ने त्यसको सही उत्तर हुन्छ। को को लाउनु भयो, को को लाउनु भएन त आफै विचार गर्नुहोस् है। को को लाउनु भयो, को को लाउनु भएन आफै ख्याल गर्नुहोस् त्यो प्रश्न है। को कसको मिल्यो भन्नुहोस् त, तपाईँले कोही दिएको हुनुहुन्छ होला नि यहाँ, होइन?
आज र भोलि तपाईँहरूको पहिला दोस्रो सुई लाउनु भएको छ, तपाईँले दोस्रो सुई लाउनुको लागिलाई आज गए पनि भयो, भोलि गए पनि भयो। तपाईँहरूको कार्ड लगेर जानु होला, कार्ड लगेर तपाईँको आफ्नो
ल, प्रश्न के थियो भने अध्यापन अनुमति पत्रको लागि शिक्षक सेवा आयोगबाट लिने परीक्षामा तलका मध्ये कस्तो योग्यता भएको उम्मेदवार हुन सक्ने व्यवस्था गरिएको छ भनेको छ। अप्सन एमा 40 वर्ष उमेर पुरा भएको हुन सक्दैन, त्यो लेखेकै छैन, लेखेको कुरा कहाँ उत्तर हुन्छ, त्यो हुँदैन।
अरू चाहिँ 16 वर्ष उमेर पुरा गरी नागरिकता प्रमाणपत्र प्राप्त गरेको भनेको छ, त्यो पनि हुँदैन किनकि 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ।
जहिले पनि तपाईँले हुनेछ।
ए र बी दुईटै अप्सन गलत छन् होइन।
आज र भोलि वडा कार्यालयको स्वास्थ्य चौकीमा भनेर जानकारी गर्दछु।
अनि सीमा चाहिँ नैतिक पतन देखिने फौजदारी अभियोगबाट अदालतबाट कसुरदायी ठहरी सजाय भुक्तान गरिसकेको मान्छेले चाहिँ उम्मेदवार हुन पाउँछ है। म तपाईँलाई यो स्क्रिन पनि सेयर गर्ने, एकछिन वेट गर्नुहोस् है।
आज र भोलि वडा कार्यालयको स्वास्थ्य चौकीमा गएर सुई नसके म हजुरहरूलाई जानकारी गर्दछु।
ल हेर्नुहोस् है, ल तपाईँले एकपटक ऐन हेर्नु भएको छ? ऐन हेर्नु भएको छ कि छैन भन्नुहोस् त? ऐन हेर्नुभएको छ कि छैन? ऐनमा 40 वर्ष पाउँछ भनेर कहाँ लेखा छ? होइन, कसले के भन्ने कुरा त्यो ठुलो कुरा भएन साथी। ऐनमा 40 वर्षले पाउँछ भन्ने कुरा लेखा छ? लेखेको छैन। के भनेको छ भन्दा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएकोले पाउँदैन, त्यो मलाई थाहा छ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदारी ठहरिएकाले पाउँदैन, तर ठहरिएर यो सजाय भुक्तान गरिसकेको छ भने पायो कि साथी है। 40 वर्ष त कुनै तुक छैन साथी, 40 वर्ष हो भने कुनै पनि तुक छैन, कसरी पाइन्छ? 40 वर्षपछि लाइसेन्स लिएर कहाँ घरमा पूजा गरेर राख्ने लाइसेन्सलाई? त्यसैले यसको सही उत्तर भनेको सी, नैतिक पतन देखिने फौजदारी अभियोगबाट फौजदारी अभियोगमा अदालतबाट कसुरदारी ठहरी सजाय भुक्तान गरिसकेको भन्ने अप्सन यसको सही उत्तर है। होइन, कसले के भन्ने कुरा ठिक छैन, ठिक छ। अब मेरो उत्तर पनि तपाईँले गलत मान्न सक्नुहुन्छ कि, तर्क दिने हो साथी होइन, तर्क दिने हो, तार्किक उत्तर दिने हो साथी होइन, तार्किक उत्तर दिने हो। 40 वर्ष उमेर गरेको लेखेकै छैन होइन, अनि 16 वर्ष भनेको कुरा त्यहाँ लेखेकै छैन, 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। र कसुरदार ठहरेकाले पाउँदैन, तर कसुरदार ठहरिएर उसले सजाय भुक्तान गरिसकेको छ भने उसले चाहिँ इक्जाम दिन पाउँछ। यदि मेरो तर्क ठिक लाग्छ भने ठिक छ भन्नुहोस्, ठिक लाग्दैन भने ठिक लाग्दैन भन्नुहोस्, 40 वर्ष ठिक छ। तर्क दिने हो साथी होइन, तर्क चित्त बुझ्छ बुझ्दैन त तपाईँको कुरा हो। सजाय भुक्तान गरेकोले चाहिँ पाउँछ लेखा छ भन्नुभएको छ, तपाईँले एकपल्ट नियम हेर्नुहोस् त, कसुरदारी ठहरिएकोले पाएन, ठहरिएर सजाय भुक्तान गरिसकेको त अटोमेटिक पायो त साथी। सजाय पाइसकेपछि उसले सहभागी हुन पाएन, पायो त। ल छलफल त गरौँ भने जति पनि गर्न सकिन्छ। म चाहिँ यो अप्सन सीमा रहेर तर्क गर्न सक्छु है। अरू कुनै मान्छेलाई 40 वर्ष हो भनेर आउनु छ भने त्यो पनि तर्क गरौँ ल होइन, तर्क गर्न मजाले सकिन्छ। तर सही उत्तर चाहिँ अब शिक्षक सेवा आयोगको किमा नै होला है, त्यसको शिक्षक सेवा आयोगको उत्तर कुञ्जिकामा के छ भन्ने कुरामा त्यसको सही उत्तर होला। तर यहाँ दिएका चार अप्सन मध्ये सबैभन्दा बढी मिल्ने, बढी सान्दर्भिक उत्तर भनेको अप्सन सीको हो, म दावाका साथ भन्छु है त। ठिक छ, तर्क ठिक लाग्छ ठिक मान्नुहोस्, तर्क ठिक लाग्दैन बेठिक मान्नुहोस्, केही छैन।
हाम्रो झन् एउटा मात्रै भन्थ्यो।
चित्त बुझ्यो मेरो तर्कमा कि बुझेन? सजाय भुक्तान गरिसकेपछि त पाउनु पर्यो नि त साथी, किन पाउनु परेन? मजाले पाइन्छ त। यहाँ दिएका अप्सन मध्ये, यहाँका दिएका अप्सन मध्ये सही अप्सन भनेको सीको अप्सन
तपाईँले अस्ति भर्खर कहिले मसँग गएर लाउनु भयो। कहिले लगाएको? मैले नपछाडि लाउनु भएको थियो। एउटै दिन लगाएको म लगाएर आएँ मैले आएँ। सोधेर कार्ड देखाएर
है त। ल मेरो तर्कमा चित्त बुझेको बुझेन भन्नुहोस् त।
गर्ने त कति आउनु तिमीहरूको भयो होला, तिमीहरूको त एक महिना पछाडि आउनु मैले।
ल बुझ्यो, ठिक छ, बुझ्न पनि पाइयो नबुझ्न पनि पाइयो साथी, बुझ्नै पर्छ नि अनिवार्य छैन।
तिमीहरू लाउनुपर्छ तिनवटा तिनवटा लगाएर चारवटा भनेको।
ल
पहिला दिने मान्छे आउनु हुन्थ्यो, दिने मान्छे आउनु होइन।
ल ठिक छ। ल अब अध्यापन अनुमति पत्र लिनको लागि त्यहाँ अनुसारको शैक्षिक योग्यता र तालिम प्राप्त गरेको हुनुपर्छ भनेको छ है।
हेरौँ, अब प्राथमिक तहको लागि चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण गरेको हुनु पर्यो अथवा सो सरहको हुनु पर्यो। निम्न माध्यमिक तहको लागि कक्षा 12 उत्तीर्ण गरेको हुनु पर्यो होइन। त्यो लेखेको कुरा पढौँ साथी होइन, लेखेको जे लेखेको छ त्यो कुरा हामीले पढ्नुपर्छ। अनि माध्यमिक तहको लागि चाहिँ स्नातक तह उत्तीर्ण गरी स्नातक तह उत्तीर्ण गरेको वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम प्राप्त गरेको भन्नु पर्यो है। ल अब एकपटक इक्जाममा सोधेको छ साथी, एकपटक इक्जाममा लास्टको बुँदा सोधेको छ, हेर्नुहोस् त। माथिल्लो तहको तालिम लिएको भए तल्लो तहको लागि तालिम लिएको मानिन्छ है। यदि तपाईँले स्नातक तह पढेर चाहिँ तपाईँले यो शिक्षा सम्बन्धी 10 महिना तालिम लिनुभयो भने माध्यमिक तहको लागि के अरे निम्न माध्यमिक तहको लागि फेरि छुट्टै तालिम चाहिएन कि। कुनै पनि उपल्लो तहको योग्यता छ भने तपाईँ तल्लो तहको स्वतः दिन पाउनुहुन्छ, त्यो भनेको है त्यसको लागि। ल अब अध्यापन अनुमति पत्रको आवश्यकता र महत्त्वको बारेमा थोरै हेरौँ। परिणत भनेको +2 साथी है। ल अब शिक्षक बन्नका लागि आवश्यक पर्ने अध्यापन अनुमति पत्रको महत्त्व र त्यसको आवश्यकताहरू अब हेर्नुहोस् त। अब स्तरीय शिक्षाका लागि स्तरीय शिक्षक नै चाहिन्छ भन्ने मान्यतालाई प्रस्तुत गर्नका लागि पनि यसको महत्त्व छ है। यदि हामीले गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि शिक्षक पनि गुणस्तरीय हुनुपर्छ, अपडेट भएको हुनुपर्छ होइन। न्यूनतम आचार संहिता यो न्यूनतम पूर्व शर्तहरू पुरा गर्नुपर्छ भन्ने मान्यतालाई व्यवहारमा उतार्नका लागि पनि अध्यापन अनुमति पत्रको आवश्यकता छ है। अनि शिक्षण सिकाइ कार्यलाई अर्थपूर्ण, सरल, रोचक र उद्देश्यमूलक बनाउन पनि यसको आवश्यकता छ है। अनि शिक्षण सिप, यो शिक्षणीय सिप, दक्षता र उच्च गुणस्तरयुक्त क्षमता भएका जनशक्तिलाई शिक्षण पेसामा प्रवेश गराउनको लागि पनि यसको आवश्यकता छ भन्न सक्छ है। यहाँ एकजना साथीले थाई र थाई कस्तो हो बुझाइदिनु भन्नुभएको छ। सायद उहाँले भन्न खोजेको अस्थायी र थाई भन्न खोज्नु होला जस्तो लाग्छ मलाई। आद्य थाई र थाई लेखेर भन्नुभएको छ कि यो कस्तो हो सर बुझाइदिनु भन्नुभएको छ। धेरै पटक आयो मेसेज, यो मैले योबाट यो लाल खासी वास्तामा गरेको, उहाँले धेरै पटक सोध्नुभयो। सायद तपाईँले भनेको चाहिँ अस्थायी र स्थायी भनेको हुनुपर्छ है। जस्तो शिक्षक सेवा आयोगले लिएको परीक्षाबाट शिक्षकमा नाम निकालेर तपाईँ विद्यालयमा जाएर खान सक्नुभयो भने त्यो चाहिँ थायी भयो। तपाईँले करार शरण समितिले चाहिँ शिक्षक नियुक्ति गर्छ गाउँपालिकाले अथवा विद्यालयले भन्छ, त्यो चाहिँ अस्थायी भयो। त्यही भन्न खोजेको हो। ठिक छ, हामी 1-5 होइन के हो त? त्यो थाई र थाई भनेको एउटै हो। त्यसो भए अस्थायी र थाई भनेको होइन भने त तपाईँले लेखेको आद्य थाई र थाई भनेको एउटै हो है। कतिपय शिक्षकहरूले थाई भन्छन् होइन, कतिले स्थायी भन्छन्, कुरा एउटै हो है। ल हामी 1-5 छलफल गर्दैछौँ है त। ल अब हेरौँ, अब शिक्षकहरू छनौट गर्दा उत्तमहरूमध्येबाट पनि सर्वोत्तम व्यक्तिको छनौट गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न पनि यसको आवश्यकता छ है। शिक्षक छनौट गर्दा उत्तम मध्येबाट पनि सर्वोत्तम व्यक्तिको छनौट गर्नुपर्छ भन्ने व्यक्तिको भन्ने मान्यतालाई स्थापित गर्नका लागि पनि यसको आवश्यकता छ। अनि योग्य, दक्ष र सक्षम व्यक्तिलाई शिक्षण पेसामा आकर्षित गर्न पनि यसको आवश्यकता छ भन्न सक्छौँ है। अनि शिक्षण पेसालाई आकर्षक मर्यादित बनाउन पनि यसको आवश्यकता छ भन्न सक्छौँ हामीले हो। अनि हाल भइरहेको शिक्षकको नियुक्ति सम्बन्धी विकृति हटाउन र नक्कली प्रमाणपत्रको प्रवेशलाई रोक्नका लागि पनि यसको आवश्यकता छ होइन। अनि शिक्षकको सेवा शर्त र सुविधामा एकरूपता कायम गर्नका लागि अथवा विस्तार गर्नका लागि यसको आवश्यकता छ। अनि शिक्षकहरूलाई समसामयिक रूपमा अद्यावधिक गर्नका लागि पनि यसको आवश्यकता छ भन्न सक्छौँ है। शिक्षकहरूलाई समसामयिक रूपमा अद्यावधिक गर्नका लागि पनि यसको आवश्यकता छ भन्न सक्छौँ हामी है त। मगज भनेको दिमाग, दिमाग बिग्रेको पनि के हुन्छ साथी है। मगज भनेको दिमाग है।
ल अब यो अध्यापन अनुमति पत्रमा कस्ता कस्ता समस्या देखिएका छन् त? ल हेरौँ ल। अब विषयगत रूपमा अध्यापन अनुमति पत्रको अभाव छ साथी। हुन त यसभन्दा पहिले चाहिँ 75 सालमा गरेको थियो एकपटक, होइन? विषयगत रूपमा अध्यापन अनुमति पत्रको व्यवस्था गरेको थियो, तर पछिल्लो समयमा चाहिँ यो हटायो है। अनि नियमित रूपमा अध्यापन अनुमति पत्र खोल्न सकेको छैन। होइन त, यो पनि धेरै पटक धेरै समयमा खोल्यो नि त। अब अहिले त खोल्यो, फेरि अर्को पटक चैतमा खोल्छ खोल्दैन, त्यो चाहिँ एउटा अब रहस्यमय नै विषय बनेको छ भन्न सक्छौँ हामी है। अनि आवधिक रूपमा अध्यापन अनुमति पत्र नवीकरण हुने व्यवस्था छैन, यो पनि एउटा समस्या हो। प्रत्येक 5-5 वर्षमा परीक्षा लिएर अध्यापन अनुमति पत्रको लागि अपडेट गर्नुपर्ने हुन्छ, नवीकरण गर्नुपर्ने हुन्छ र शिक्षकको न्यूनतम योग्यता पनि पुनरावलोकन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब अहिले एसएलसी अथवा यो कक्षा 12 पढेको मान्छेले निम्न माध्यमिक तह पढाउनु पाउने भन्ने व्यवस्था गरेको छ। यो हटाएर कम्तीमा पनि निम्नमा आधारभूत तहको लागि चाहिँ स्नातक तह बनाउनु पर्यो र माध्यमिक तह पढाउनको लागि कम्तीमा स्नातकोत्तर अथवा मास्टर डिग्रीको योग्यता बनाउनु पर्ने हुन्छ है। अनि यो अध्यापन अनुमति पत्रको सम्बन्धमा शिक्षक सेवा आयोगलाई सुझाव दिनका लागि चाहिँ
हो र कति
शिक्षक काउन्सिलको व्यवस्था छ, तर यसको प्रयोग छैन। ऐनले व्यवस्था गरेको छ है, ऐनले व्यवस्था गरेको छ, तर यसको व्यवहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन है।
कति मेरो दिएन भन्दा त
अनि पाठ्यक्रम तथा यो अध्यापन अनुमति पत्र सम्बन्धी नीतिहरू परिवर्तन भइरहेका छन्, यसले पनि विभिन्न खालका समस्याहरू देखाएको छ है। पाठ्यक्रम पनि कहिले के कहिले के कहिले के चेन्ज भएको भइछ।
हो, भनिदिन्छु भन्दिनँ त।
यसभन्दा पहिला चाहिँ छुट्टै थियो, विषयगत आयो, फेरि अहिले चाहिँ यस्तो तहगत आएको छ, फेरि अर्को फेरि के हुने थाहा छैन होइन। यस्ता पनि विभिन्न समस्याहरू रहेका छन् है त। ल,
होइन, उसलाई होइन त दाइलाई
करार शिक्षकलाई पनि एक महिनाको तलब चाडपर्व बापत दिइन्छ, मजाले दिइन्छ साथी। तपाईँले दिएन? तपाईँलाई पालिकाले दिएन चाडपर्व खर्चको पैसा? पाइन्छ है। ल हेरौँ ल। अब शिक्षकको पेसागत विकासमा आचार संहिता भन्ने टपिक छ, यो टपिकको बारेमा थोरै हेरौँ है त।
बाहिर बाहिर अब
र अब शिक्षकले आफ्नो पेसागत आचार संहिताको पालना गरेर पेसागत विकास गर्न सक्छ होइन।
अस्ति नन्ना भइरहेको छ भन्छ
वास्तवमा
कोही गर्दा यहाँ के फुपूकोमा बसिरहने। अँ
शिक्षकले प्रचलित शिक्षा ऐन तथा शिक्षा नियमावली तथा सामाजिक मूल्य मान्यता अनुरूप आफ्नो व्यवहार प्रदर्शन गरेर आफ्नो पेसागत आचरण प्रदर्शन गर्दै आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ है। र आफ्नो पेसाप्रति एकदम सकारात्मक सोचको विकास गर्नुपर्ने हुन्छ, आफ्नो पेसालाई आफैले सम्मान गर्नुपर्ने हुन्छ, निष्ठा भाव राख्नुपर्ने हुन्छ र एकदम उच्च नैतिक व्यवहार प्रदर्शन गर्दै सबै प्रभुको, अभिभावकको, समुदायको, विद्यालयको, विद्यार्थीको विश्वास आचरण गर्न सक्नुपर्छ। यो पनि पेसागत विकासमा आचार संहिता हो भन्न सक्छौँ हामीले है। अब शिक्षकको पेसागत उत्तरदायित्वभित्र के कस्ता विषयहरू हुन्छन् त, समावेश हुन्छन् त? शिक्षकको पेसागत उत्तरदायित्वभित्र के कस्ता कुराहरू समावेश हुन्छन् त्यसको बारेमा संक्षिप्त रूपमा हामीले हेरौँ है। अथवा शिक्षक भइसके पश्चात के कस्ता कामहरू हामीले गर्नुपर्छ त त्यसको बारेमा हेरौँ। ल, अब पदीय उत्तरदायित्व भनेको छ। अब प्रचलित शिक्षा ऐन तथा नियमावली तोकेको पदीय जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ, यानि कि नियमित रूपमा विद्यालयमा उपस्थित हुनु पर्यो होइन। जुन हामीले शिक्षा ऐन नियमावलीमा पढेका छौँ नि, अब ती सबै कुराहरू शिक्षकले पालना गर्नु पर्यो र पदीय जिम्मेवारी पुरा गर्नु पर्यो। सामुदायिक विद्यालयको शिक्षकले एक हप्तामा कम्तीमा 24 पिरियड पढाउनु पर्छ है। तपाईँले यो ऐन पढ्ने क्रममा पढ्नुभयो कि पढ्नु भएन? कसले पढायो ऐन? कुन सरले पढाउनु भयो भन्नुहोस् त? ऐन नियमावली कुन सरले पढाउनु भयो?
बाघको मैले एउटा मान्छेलाई लैजाऊ भनेको थियो।
ठिक छ, यो कुरो भन्नुभयो कि भन्नु भएन? भन्नुभयो, पक्का भन्नुभयो होइन। सामुदायिक विद्यालयको शिक्षकले एक हप्तामा कम्तीमा 24 पिरियड पढाउनु पर्छ
भनेको
है। ल, अनि अर्को छ व्यावसायिक उत्तरदायित्व भनेको छ। हेर्नुहोस् त, अब शिक्षण सिकाइ सहजीकरण मार्फत विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नका
ल्याउँछ
लागि प्रतिबद्ध रहनुपर्छ।
भने। हाम्रो
शिक्षकको अन्तिम उद्देश्य भनेको चाहिँ विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नु हो, पाठ्यक्रमका तहगत सक्षमता पुरा गराउनु है।
आमा कोही बोर्डिङमा, कोही
त्यो उद्देश्य पूर्ति गर्नका लागि आफू एकदम प्रतिबद्ध रहनुपर्छ। अर्को छ नैतिक र नैतिक उत्तरदायित्व भनेको छ। अब सामाजिक संरचना, मूल्य मान्यता, आदर्श, संस्कार अनुरूप चाहिँ सरल व्यवहार प्रदर्शन गर्नुपर्ने हुन्छ है। सरल व्यवहार प्रदर्शन गर्नुपर्ने हुन्छ। अर्को छ कानुन उत्तरदायित्व भनेको छ है। कानुन उत्तरदायित्व भनेको छ प्रचलित शिक्षा ऐन तथा नियमावलीले तोकेको काम, कर्तव्य र अधिकार तथा आचार संहिताको पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। के कस्ता प्रचलित ऐन छन्, नियमावली छन्, कार्यविधि छन्, संविधान छ होइन, अथवा विद्यालयको चाहिँ आचार संहिता छ, ती सबै किसिमका आचार संहिताको पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ है।
कति वर्ष अहिले बिहा गरिदियो।
अर्को छ शैक्षिक उत्तरदायित्व भनेको छ अर्को।
सानो गर्ने बेलामा
अब नवीनतम शैक्षिक ज्ञान, पाठ्यक्रम तथा शैक्षिक प्रक्रियाका विविध आयाममा निरन्तर रूपमा अध्यावधिक हुनुपर्छ शिक्षक। पाठ्यक्रम के आएको छ होइन, शैक्षिक निर्देशिका कस्तो छ, पाठ्यपुस्तक कस्तो छ,
एउटा छोरो स्टुडेन्ट छ, एउटा छोरो त्यो आर्मी छ, अनि एउटा छोरी
यो सबै विषयमा चाहिँ
अहिले बिहा गर्यो।
शिक्षक एकदम अध्यावधिक हुनुपर्छ, अपडेट हुनुपर्छ है। अनि अरू कुराहरू पनि छन् साथी, हेरौँ त। बाल मनोविज्ञान तथा कक्षा कोठाको विविधताको पूर्ण सम्बन्ध हुने गरी सिकाइ सहजीकरण कार्यकलाप सञ्चालन गर्नुपर्ने हुन्छ है। बाल मनोविज्ञान तथा कक्षा कोठाको विविधताको पूर्ण रूपमा सम्बन्ध हुने गरी सिकाइ सहजीकरण कार्यकलाप सञ्चालन गर्नुपर्ने हुन्छ र एक हप्तामा कम्तीमा 24 पिरियड पढाउनु पर्ने हुन्छ है। एक हप्तामा कम्तीमा 24 पिरियड पढाउनु पर्ने हुन्छ। सामुदायिक विद्यालयको शिक्षकले एक हप्तामा कम्तीमा 24 पिरियड पढाउनु पर्ने हुन्छ। मैले यहाँ पनि भने, यो ऐनमा पनि मैले भनेको थिएँ, तपाईँले पनि सायद पदम सरबाट मार्फत सुन्नुभएको है। ल हेरौँ, अब आफ्नो पेसागत विकासका लागि शैक्षिक सहकार्य, समन्वय तथा अनुभव आदान प्रदान गर्नुपर्ने हुन्छ है। आफ्नो पेसागत विकासका लागि शैक्षिक सहकार्य, समन्वय तथा अनुभव आदान प्रदानका कामहरू गर्नुपर्ने हुन्छ है।
गरियो के दाल।
अनि अर्को हेरौँ, आफ्नो पेसागत विकासमा निरन्तर रूपमा लागिरहनु पर्ने हुन्छ है। आफ्नो पेसागत विकासका लागि निरन्तर रूपमा लागिरहनु पर्ने हुन्छ। अनि शैक्षिक सरोकारवालाहरूसँग नियमित रूपमा शैक्षिक सम्पर्कमा रहेर आफ्नो शैक्षिक सुधार गर्नका लागि है, विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि प्रतिबद्ध रहनुपर्ने हुन्छ है, प्रतिबद्ध रहनुपर्ने हुन्छ है। यस्ता कुरा पनि शिक्षकले बुझ्नुपर्ने हुन्छ है त। अनि अर्को छ, शिक्षा मार्फत आर्थिक तथा सामाजिक रूपान्तरण हुन्छ। त्यसैले सोही सामाजिक रूपान्तरण हुने खालका, आर्थिक रूपान्तरण हुने खालका कार्यकलापहरू शिक्षकले नियमित रूपमा गर्नुपर्ने हुन्छ है। शिक्षकले नियमित रूपमा गर्नुपर्ने हुन्छ। अनि असल शिक्षकमा हुनुपर्ने गुणहरूको विकास गरी आदर्श व्यवहार प्रदर्शन गर्नुपर्ने हुन्छ है। आदर्श व्यवहार प्रस्तुत गर्नुपर्ने हुन्छ है। अनि बाल अधिकारका मूलभूत पक्षहरूको संरक्षण गर्दै त्यसको विकास विस्तारमा जोड दिनुपर्ने हुन्छ है। बाल अधिकारका मूलभूत पक्षहरू के कस्ता छन्, ती सबै पक्षहरूको विकासमा र विस्तारमा जोड दिनुपर्ने हुन्छ भन्ने कुरा पनि हामीले यसमा ख्याल गर्नु।
कहाँबाट कहिले हुन्छ कसको मन्दिरको त्यो केटीले कहिले सोध्छ भने
ल ठिक छ ल। अनि लास्टको कुराहरू पनि छन् साथीहरू, त यो सिकाइ साहसिकामा नवीनतम शिक्षा प्रविधिहरूको सम्यक प्रयोग गर्नुपर्छ, एकदम राम्रोसँग प्रभावकारी तरिकाले होइन, बालमैत्री तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। र शैक्षिक व्यवस्थापनमा ध्यान दिई निर्दिष्ट लक्ष्य प्राप्तिमा केन्द्रित हुनुपर्छ अथवा पाठ्यक्रमका तहगत सक्षमता, कक्षाका सिकाइ उपलब्धि
शुक्रबार निस्केपछि त अरू कोठामा सुत्थ्यो।
पूर्ति गर्ने दिशामा शिक्षकका आफ्ना क्रियाकलापहरू केन्द्रित हुनुपर्छ। यी भनेका चाहिँ शिक्षकका चाहिँ उत्तरदायित्वभित्र, पेसागत उत्तरदायित्वभित्र पर्छ है त।
त्यो कोठामा सुतेको थिएन।
ल ठिक छ साथी, यहाँसम्मलाई ठिक छ। ल अब तल्लो हेरौँ साथी, शिक्षकका पेसागत जिम्मेवारी भनेको छ, यो पनि एकदम महत्त्वपूर्ण विषयवस्तु छ साथी है। शिक्षकको पेसागत जिम्मेवारी भनेको छ, ल, अब शिक्षकमा चाहिँ पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको पूर्ण रूपमा ज्ञान हुनु पर्यो है। आफ्नो पाठ्यक्रम कस्तो छ, पाठ्यक्रममा के कस्ता तहगत सक्षमताहरू छन्, के कस्ता सिकाइ उपलब्धिहरू छन्, के कस्ता चाहिँ अन्य कुराहरू छन् भन्ने कुराको ज्ञान हुनुपर्छ।
अलिकति
अनि पाठ्यपुस्तक पनि शिक्षकमा एकदम अत्यावश्यक हुनुपर्ने हुन्छ
जाइफल हालेर बनाइदिनु त।
है। अनि शिक्षक निर्देशिकाको पूर्ण ज्ञान हुनु पर्यो र त्यसको सही ढङ्गले प्रयोग गर्ने क्षमता पनि शिक्षकमा हुनु पर्यो कि त्यो भनेको शिक्षकको पेसागत जिम्मेवारीको कुरा हो है, पेसागत जिम्मेवारीको कुरा हो है। अनि बाल मैत्री, सिकाइ मैत्री तथा कार्यकलाप मैत्री सिकाइ वातावरण निर्माण हुनु पर्यो।
हालेर पनि पकाइदियो, धेरै दुध हालेर पनि पकाइदियो। अनि
अनि अर्को विषयवस्तु छ हेर्नुहोस् त, विद्यार्थी केन्द्रित तथा सहभागितामूलक सिकाइ सज्जीकरण गर्नु पर्यो। शिक्षकले शिक्षक केन्द्रित विधि गर्ने होइन कि विद्यार्थी केन्द्रित तथा सहभागितामूलक सिकाइ सज्जीकरणमा निरन्तर लागिरहनु पर्यो। विद्यार्थीहरूलाई बढीभन्दा बढी सिकाइजन्य क्रियाकलापमा सहभागी गराएर शिक्षण सिकाइ गर्नु पर्यो है। शिक्षक निर्देशिका शिक्षण सिकाइका लागि प्रयोग हुन्छ साथी है। शिक्षकले शिक्षण सिकाइमा प्रयोग गर्ने सामग्री भनेको शिक्षक निर्देशिका हो। कसरी शिक्षण गर्ने भन्ने तरिका त्यसमा सिकाइन्छ है। अनि बाल मनोविज्ञान र कक्षा कोठाको विविधताको समाधान गर्न पनि यसको शिक्षकको जिम्मेवारी हो भन्न सक्छौँ हामीले है। बाल मनोविज्ञान तथा कक्षा कोठाको विविधताको समाधानको कुरा पनि पेसागत जिम्मेवारीभित्र पर्छ है। अनि विद्यार्थीको सिकाइ उपलब्धि सुधार तथा वृद्धिमा जोड दिनुपर्ने हुन्छ। हिजोभन्दा विद्यार्थीको सिकाइ उपलब्धि आज वृद्धि हुनु पर्यो हो। हिजोभन्दा विद्यार्थीको सिकाइ उपलब्धि आज सुधार हुनु पर्यो र त्यसको प्रत्येक दिन सुधारात्मक सिकाइ सञ्चालन गरेर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धिमा विशेष जोड दिनुपर्ने हुन्छ है। र आफ्नो पेसागत सुधार गर्नका लागि र आफ्नो पेसागत विकास गर्नका लागि नियमित रूपमा प्रतिबद्ध रहनुपर्छ। नियमित खोज अध्ययन अनुसन्धान गर्नु पर्यो, कार्यमूलक अनुसन्धान गर्नु पर्यो होइन, विद्यार्थी केन्द्रित विधिको प्रयोग गर्नु पर्यो, नियमित रूपमा मूल्याङ्कन गर्नु पर्यो होइन, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नका लागि विभिन्न कार्यकलाप गर्नु पर्यो, अनुभव आदान प्रदान गर्नु पर्यो, पेसागत सहयोग प्राप्त गर्नु पर्यो, तालिम कार्यशालामा सहभागी हुनु पर्यो। यस्ता खालका विभिन्न कार्यकलापहरूमा शिक्षक नियमित रूपमा सहभागी हुनु पर्यो। यसबाट पनि शिक्षकको पेसागत विकास हुन सक्छ र शिक्षक आफ्नो पेसागत विकासप्रति प्रतिबद्ध पनि हुनुपर्छ
40 राखेको छु मैले।
है त। अनि अर्को छ निरन्तर विद्यार्थी मूल्याङ्कन र पृष्ठपोषण भन्ने कुरा छ
कस्तो राम्रो
है। ल, अनि अर्को कुरा छ कार्यात्मक अनुसन्धानको प्रयोग र शिक्षणमा सुधार गर्नु पर्यो है। कार्यात्मक अनुसन्धानको प्रयोग र शिक्षणमा सुधार गर्नु पर्यो, यानि कि शिक्षा सिकाइ गर्ने क्रममा के कस्ता समस्याहरू आएका छन् त्यस्ता समस्याहरूलाई समाधान गर्नका लागि र विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्नका लागि नियमित रूपमा एक्सन रिसर्च गर्न पर्यो र त्यसका माध्यमबाट सिकाइमा सुधार गर्नु पर्यो है।
मेरो दिन्छु नै
अनि कक्षा कोठाको व्यवस्थापन मार्फत सिकाइमा वातावरण तयार पार्नु पर्यो है।
के छ? 20 रुपियाँको 20 रुपियाँ
हेरौँ है, कक्षा कोठाको यो व्यवस्थापनलाई पनि एकदम सिकाइमैत्री बनाउनु पर्यो, सिकाउ सिकाउ लाग्ने खालको बनाउनु पर्यो कि शिक्षकले कक्षा कोठा व्यवस्थापनलाई पनि है। अनि यहाँ एक दुईजना साथीहरूले बोल्दा बोल्दै कता हराउनु भयो साथी भन्नुभएको छ, सर भन्नुभएको छ, सायद तपाईँले अहिलेसम्म टिचिङ गर्नुभएको सायद छैन होला है, टिचिङ गर्नुभएको सायद छैन जस्तो लाग्छ। तपाईँले सुरुमा कुनै विद्यालयमा गएर टिचिङ गर्नुभयो भने 45 मिनटसम्म बोल्दा कस्तो हुँदो रहेछ थाहा पाउनुहुन्छ है, थाहा पाउनुहुन्छ कि त्यो बेला है। सुरु सुरुमा तपाईँले 45 मिनटमा झन्डै तपाईँ क्लासमा बस्ने अलिकति 35 मिनटदेखि 40 मिनटसम्म हो, त्यो 35 मिनट 40 मिनट बिताउनु तपाईँलाई 3 घन्टा बिताए जस्तो हुन्छ सुरु सुरुमा है। कोही साथीलाई थाहा होला, तर मलाई जो साथीले यहाँ कता रहनुहुन्छ सर बोल्दा बोल्दै भन्नुहुन्छ नि, उहाँ साथीले पढाउनुहुन्न है। म बिहान मेरो 3टा क्लास छ, बिहान 5 बजीदेखि 9:30 बजीसम्म मेरो क्लास छ बिहानमा। दिउँसो चाहिँ 10 to 5 मेरो आफ्नो ड्युटी छ, अफिसियल ड्युटी। र त्यसपछि 6 बजीदेखि म बेलुका 10:30 बजीसम्म मेरो क्लास छ। दिनमा मेरो यो कोचिङ क्लासमा चाहिँ दिनमा 6वटा 7वटा क्लास हुन्छ। नियमित बोल्दाखेरि कस्तो कतिको गाह्रो होला, बिचमा पानी खानु परेन एकछिन। यो कुरो बुझ्नुहुन्न तपाईँले है, बोल्दा बोल्दै कता हराउनुहुन्छ भने सोध्नुहुन्छ कि पानी खानु परेन। ए हो, ठिक छ, गाह्रो हुन्छ नि साथी बोल्दाखेरि। दैनिक बिहानमा 4 घन्टा, बेलुका झन्डै 4.5 घन्टा, 8 घन्टा नियमित ननिस्टप बोलेको बोलेको साथी, यही पाराले प्रत्येक दिन है। गाह्रो हुन्छ नि साथी बोल्दाखेरि होइन। ठिक छ, त्यो पछि पछि बुझ्नुहुन्छ तपाईँले पनि। टिचिङ गर्नुभयो भने क्लासमा गएर 40 मिनटसम्म बोल्दा कति गाह्रो हुन्छ तपाईँलाई थाहा हुन्छ। म त प्रत्येक दिन दैनिक 8 घन्टा 9 घन्टा बोल्छु। शनिबारको दिन मेरो झन्डै 16-17 घन्टा बोल्ने काम हुन्छ मेरो शनिबारको दिन, बिदाको दिन है। ननिस्टप बिहानदेखि बेलुकासम्म ननिस्टप बोलेको बोले, पढाएको पढाइ, गाह्रो हुन्छ नि साथी। ठिक छ, आजकल त पानी परिरहेको छ, केही छैन। म रिसाउँदिनँ साथी, किन रिसाउनु सर, किन रिसाउनु तपाईँहरू सक्छ? म त तपाईँलाई केही आफूले जानेको कुरा सिकाउने र तपाईँको सफलता नै मेरो सफलता हो। प्रत्येक दिन कम्तीमा 8 घन्टादेखि बढीमा 9 घन्टासम्म म प्रत्येक दिन अफिस टाइम, आफ्नो अफिस टाइम भ्याएर पनि यदि पढाउँछु तपाईँहरूलाई है। तपाईँलाई पढाउन आउनुभन्दा पनि मैले 1 घन्टा पहिले अन्यत्र क्लास पढाएर तपाईँलाई आउँछु, तपाईँलाई सकेपछि फेरि मेरो अर्को क्लासहरू हुन्छ है, 10:30 हुन्छ, 10:30 पछि बल्ल खाना पकाएर खाने हो है। ल ठिक छ, ठिक छ, ल ठिक छ, मैले कुरा बुझ्छु। ल दिउँसो अफिस भ्याएर हो नि साथी, दिउँसो 10 बजीदेखि 5 बजीसम्म जागिरी भ्याएर हो है। ठिक छ, ल ठिक छ, म जे सन्तुष्ट छ, मलाई चाहिँ दुःख भयो नि, म फिलिङ छैन। ठिक छ, अरू कुरा नगर्नु साथीलाई। मैले स्कुल पढाउने होइन साथी, स्कुल पढाउने होइन, म चाहिँ शिक्षा अधिकृत है। ल ल ठिक छ, यता विषयवस्तु हेरौँ साथी, अरू कुरा छोडिदिनुहोस्। बेलामा तपाईँले पनि पानी खानुहोस् है साथी, पानी खानुहोस्, गर्मीको सिजन छ, फेन लगाए पनि पानी पनि खानुपर्छ है। ल कहाँ छलफल गर्दै थियौँ हामीले? ठिक छ। बिनीको एक्जाम दिन लाइसेन्स चाहिएन, बिनीको प्रासको एक्जाम दिन लाइसेन्स चाहिएन है। ल बिनी र प्रासको एक्जाम दिन लाइसेन्स चाहिँदैन कि साथी। लाइसेन्स चाहिने भनेको शिक्षक सेवा आयोग लड्नका लागि मात्र हो है, शिक्षक सेवाका लागि मात्र लाइसेन्स चाहिने हो। बिनी र प्रास पढ्नका लागि लाइसेन्स चाहिँदैन है। प्रासको लागि चाहिँ 12 पास, बिनीको लागि ब्याचलर पास। ल ल ठिक छ, म तपाईँको च्याट हेरिनँ साथी, अब जे लेख्नुहोस् मैले हेरिनँ है। एउटा हेर्दा हुँदैन नि त, एक फेरिमा कम्तीमा 50वटा मेसेज आउँछन्, कसको हेर्ने कसको नहेर्ने, हेरिनँ। ल हेरौँ ल, यो त विषयवस्तु हेरौँ। ल सिकाइ सहजीकरणमा शिक्षकले चाहिँ सूचना सञ्चार प्रविधिको प्रयोग गर्नु पर्यो है। सिकाइ सहजीकरणमा शिक्षकले चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नुपर्छ अनि सहकार्य सञ्चार तथा अनुभव आदान प्रदानका कार्य पनि नियमित रूपमा गर्नुपर्ने हुन्छ है। अनि अर्को हेरौँ, शैक्षिक सरोकारवालाहरूसँग चाहिँ नियमित रूपमा छलफल तथा शैक्षिक सुधार गर्नुपर्ने हुन्छ शिक्षकले है। अनि अर्को छ लोकतन्त्र, बाल अधिकार, मानवाधिकार तथा यो नागरिकका कर्तव्यप्रति एकदम सचेत रहेर प्रतिबद्ध रहनुपर्छ। अनि शिक्षण र सिकाइप्रति सकारात्मक भावनाको विकास गराउनु पर्ने हुन्छ र स्वयं प्रेरित हुनुपर्ने हुन्छ है। र बालमैत्री, न्यायपूर्ण तथा भातृत्वपूर्ण र समतामूलक सद्व्यवहार प्रदर्शन गर्नुपर्ने हुन्छ शिक्षकले। यी भनेको शिक्षकका चाहिँ पेसागत जिम्मेवारी हुन्। अब तपाईँ हामी पनि अब बिस्तारै बिस्तारै शिक्षक हुँदैछौँ होइन। शिक्षक हुने हामी उयोमा तयारी गर्दैछौँ, छलफल गर्दैछौँ, पढ्दैछौँ। अब हामीले के के काम गर्नुपर्छ भन्ने कुरा हेर्नुहोस् स्क्रिनमा है। हामी शिक्षक हुँदाखेरि चाहिँ यी सबै कुराहरूको जिम्मेवारी हाम्रो पनि हो है। त्यसैले हामीले यस्ता कुराहरू हेर्नुपर्ने हुन्छ है त। ल, अब अन्तिम टपिक छ स्वप्रयत्नमा सिकाइ भनेको छ है।
मेरो भाइको सब सम्पत्ति खाइसक्यो, एक दिन खाना पकाएर खाने त्यो लक्ष्मीलाई के लक्ष्मीलाई भनेको लक्ष्मी नारायण किन दिनकै त्यो दुश्मन एक खासको त्यो सम्पत्ति बनाएको त्यो उहाँले आफ्नो त्यो माइला भाइको बिहामा आए, आफ्नो टुकुलीमा 6 आनाको औँठी बनाएर लगेको थियो अरे। अनि तिनीहरू चोरीले बिकाएको सुनसम्म त्यो पनि खाना अलिअलि लगाइदियो भएन। सब आफ्ना घरका परिवारलाई आएर सामालाई हामीलाई त एउटा त्यो
ल, अब स्वप्रयत्नमा सिकाइ भनेको के हो त? यस्तो आफ्नो प्रयासमा आफै सिक्ने सिकाइ भनेको त्यो कुरा हामीले ख्याल गरौँ है। आफ्नो प्रयासमा आफै सिक्ने सिकाइ भनेको चाहिँ स्वप्रयत्नमा सिकाइ हो।
बर्बाद
कति सजिलो छ हेर्नुहोस् त, आफ्नो प्रयासमा आफै सिक्ने सिकाइ। जस्तो तपाईँले आफ्नै प्रयासमा तपाईँले केही सिक्नुहुन्छ भने त्यो पनि स्वप्रयत्नमा आधारित सिकाइ हो है। यस्तो सिकाइ भनेको जीवन छलजली गर्न सकिन्छ कि है, जीवन रहने बेलासम्मको लागि हामीले सिक्न सकिन्छ है। यो भनेको चाहिँ शिक्षकको पेसागत विकासको लागि पनि अति आवश्यक कुरा हो साथी है। शिक्षकको पेसागत विकासका लागि पनि यो एकदम आवश्यक कुरा हो। यो स्वप्रयत्नमा आधारित सिकाइ भनेको सुधारात्मक प्रकृतिको हुन्छ है, सुधारात्मक प्रकृतिको हुन्छ। स्वप्रयत्नमा आधारित सिकाइ भनेको सुधारात्मक प्रकृतिको हुन्छ है। अनि कार्यात्मक अनुसन्धान गरेर, अनि घटना अध्ययनबाट होइन, आत्ममूल्याङ्कनबाट, कुनै सर्वेक्षणबाट होइन, अनि विभिन्न खालका सिकाइ योजना निर्माणबाट र त्यसको कार्यान्वयनबाट र त्यसको रिफ्लेक्सनबाट है, अथवा त्यसको प्रतिबिम्बनबाट पनि स्वप्रयत्नमा आधारित सिकाइ हुन्छ है। आफैले आफ्नो माध्यमबाट हामी सिक्न सक्छौँ होइन, स्व अध्ययनबाट पनि हुनसक्छ है।
50,000को
तपाईँले जस्तो कुनै एउटा पुस्तक ल्याएर पढ्नुभयो, तपाईँले केही नयाँ कुरा सिक्नुभयो, त्यो पनि के हो? स्वप्रयत्नमा आधारित सिकाइ हो है। अनि शिक्षकले चाहिँ विशेष गरी आफ्नो अनुभव आदान प्रदानबाट, कुनै सेमिनारमा सहभागी हुँदा, गोष्ठीमा सहभागी हुँदा, अथवा कुनै पुस्तकालयमा गएर अध्ययन गरेर होइन, कुनै पुस्तकालयमा गएर अध्ययन गरेर अथवा कुनै तालिम प्रशिक्षणमा पनि सहभागी भएर शिक्षकले आफ्नो सिकाइलाई अगाडि बढाउन सक्छ। यसलाई हामीले स्वप्रयत्नमा आधारित सिकाइ भन्छौँ। यदि शिक्षक आफै सक्रिय भएर, आफै एकदम जिज्ञासु भएर कुनै कुरा सिक्न चाहन्छ भने त्यो चाहिँ स्वप्रयत्नमा आधारित सिकाइ हो है। विशेष गरी जिज्ञासु स्वभाव नै एउटा स्वप्रयत्नमा आधारित सिकाइको प्रमुख आधार हो। तपाईँलाई केही जिज्ञासा उत्पन्न भयो, त्यो जिज्ञासाको शमन गर्नका लागि तपाईँले केही नयाँ कुरा सोध्नुहुन्छ, खोज्नुहुन्छ, बुझ्नुहुन्छ, पढ्नुहुन्छ, त्यो चाहिँ सिकाइको प्रमुख आधार हो भन्न सक्छौँ हामी है। सिकाइको प्रमुख आधार हो भन्न सक्छौँ है। अनि सहकार्यात्मक सिकाइ, सहपाठी सिकाइ तथा पदीय जिम्मेवारी पुरा गर्दा पनि नियमित रूपमा सिकाइ हुन्छ है। जस्तो तपाईँले अहिले चाहिँ थोरै चिज जान्नुभएको छ कि जब तपाईँ टिचर बन्नुहुन्छ नि तब बल्ल तपाईँको पढाइ सुरु हुन्छ होइन। यो पनि पढ्न पर्यो, त्यो पनि पढ्न पर्यो, त्यो पनि पढ्न पर्यो, एक्सर्साइज गर्न पर्यो, प्र्याक्टिकली पढाइ हुन्छ कि हो, अनि बल्ल तपाईँले त्यहाँ धेरै कुरा सिक्नुहुन्छ होइन।
मेरा बा कता गए, मेरा बुहारीको घर, मेरा भाइको घर, मेरा बाले दिएको तिनै
त्यसैले सकारात्मक सिकाइ, सहपाठी सिकाइ, त्यसका साथसाथै पदीय जिम्मेवारी पुरा गर्दा पनि नियमित रूपमा हाम्रो सिकाइ हुन्छ।
मेरो बाले दिएको यो घर, भाइको भन्ने गर्नु लागि
त्यो सिकाइ भनेको पनि स्वप्रयत्नमा आधारित सिकाइ हो है,
बेटा ल्याउने कुकुरलाई सर्केपछि
स्वप्रयत्नमा आधारित सिकाइ हो है त।
हेर्ने एउटा नेपाल अहिले निस्किएको हुनुपर्छ यहाँबाट। एउटा निस्किने मान्छे त्यो बुहारी एउटा लाग्छ है, कति सम्पत्तिमा आएर यहाँ बसाइ गर्नु, अब ठुलो मान्छे बन्ने भयो है भने अरे। त्यहाँबाट त्यो भर्खरै मेरी आमाले गरेको गल्ती फुपू स्वीकारेँ मैले, मेरी आमा बोल्नलाई मिल्ने फुपू भन्यो अरे। अनि त्यो भाइलाई पनि धुमधाम पाऱ्यो अरे। चाचालाई कहिले देखाएको थिइनँ, भनेर धुमधाम पाऱ्यो अरे।
ल, अनि अर्को हेरौँ, जीवनको हरेक क्षणलाई चाहिँ सिकाइको रूपमा लिनुपर्ने हुन्छ।
आँखा
तपाईँ हिजो पनि केही कुरा सिक्नुभयो, आज पनि केही कुरा सिक्दै हुनुहुन्छ र भोलि पनि तपाईँले केही कुरा सिक्दै हुनुहुन्छ होइन।
बर्थडे भर्खर 8 वर्ष
प्रत्येक पल, प्रत्येक समय भनेको एउटा सिकाइको लागि हो। त्यो भनेको के हो भन्दा स्वप्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइ हो है।
मेरो बाबाले भाइदिदीलाई ल्याउनु
विशेष गरी शैक्षणिक प्रक्रियामा दोहोरो अन्तर्क्रियाको विकास गरियो भने अथवा दोहोरो सञ्चार प्रणालीको विकास गरियो भने पनि त्यहाँ पनि केही न केही कुरा सिकाइ हुन्छ होइन। अनि तपाईँले हिजो हामीले पढ्यौँ होइन, बेसी बासी निकासु शिक्षाका सक्षमताहरू 8वटा हो, त्यस्ता सक्षमताहरू पनि प्रति पूर्ण रूपमा प्रतिबद्ध हुन सक्यो भने पनि स्वप्रयत्नमा आधारित सिकाइ हुन सक्छ
सब राम्रो छ बोल्ने नानीहरूले बोलेर रोइन्छ भन्ने
है। जुन शिक्षाका सक्षमताहरू छन् बेसी बासी निकासु, त्यस्ता सक्षमताहरूप्रति पूर्ण रूपमा प्रतिबद्ध रहन सकियो भने पनि, पूर्ण रूपमा प्रतिबद्ध रहन सकियो भने पनि त्यसले
बाटो केही जस छैन अरे बाटो। म त्यो घरमा गयो भने देखाउने बुहारीहरू त्यो आमा अनि जानै मन लाग्दैन।
स्वप्रयत्नमा आधारित सिकाइलाई सहयोग गर्छ है त।
अनि दादीले फेरि बिसी बिरामी भने होला क्या, त्यो मिरुलाई त झन् कस्तो गरिदिन्छु।
ल हेरौँ, अब जीवन पर्यन्त सिकाइ, यो पनि एउटा पेसागत विकासको आधार हो साथी। कुरो बुझ्नुभयो नि? यदि तपाईँ शिक्षक हुनुभयो होइन, तपाईँ शिक्षक हुनुभयो, त्यो शिक्षक भएको कारणले गर्दा तपाईँले आफ्नो शिक्षणको कालसम्म केही कुरा सिकिरहनु भयो भने त्यसले पनि तपाईँको पेसागत विकास हुन्छ होइन।
आफूलाई सानो बनाएको त्यहाँबाट गरेछ भने आफ्नो फेरि चिन्ता गरेछ अरे भाइले भनेको भाइले कस्तो माइलालाई
शिक्षक पेसामा प्रवेश गरेपछि अवकाशको बेलासम्म तपाईँले केही न केही कुरा सिक्नुहुन्छ, त्यो भनेको चाहिँ जीवन पर्यन्त सिकाइ हो र त्यस्तो जीवन पर्यन्त सिकाइबाट तपाईँको पेसागत पनि विकास हुन सक्छ है, पेसागत विकास हुन सक्छ
आफूलाई भनेर पछि गयो अरे। जाने बेला त जाने भनेर पढाउनु लागेको देखि सबै बुहारी।
है त।
त्यहाँबाट त्यो नाम पाएको पहिलामा त बुवाका छोरी हो तिमीहरू, खान पाएका छोरी हो कि खान नपाएका छोरी हो तिमीहरू, बुवाको छोरी हो, त्यो बुवाबाट पलाएका जय तिमीहरू, खान पाएका छोरी भए मान्छे छोरी खान कस्ता खालका हो तिमीहरू भनेर अनि नभनी गरेर भित्र झारिदियो भने घर आएर त्यहाँको पछि त बोल्दै नि
ल, शिक्षकका सक्षमता 9वटा छन् नि होइन, त्यही भनेर पढाएँ मैले हिजो हो साथी। यहाँ त्यही लेख्नु भएको छ, शिक्षकका सक्षमता 9वटा छँदै छन् भनेर लेख्नु भएको छ यहाँ। 8वटा साथी है, 8वटा। कति जानुभएको थियो हिजो पढ्ने बेलामा? शिक्षकका सक्षमता 8वटा। म तपाईँलाई हिजो त्यही भनेर पढाएको होइन, अहिले 9वटा छन् भन्नु पाइन्छ, हिजो पढाएको आजै भुल्ने, भुल्न पाइएन है साथी, याद गर्नु पऱ्यो है। ल ल, आजको अन्तिम टपिक छ, हेर्नुहोस् त, यो टपिकको अन्तिम टपिक छ।
त्यो दोकाने बहिनीहरू त्यत्रो माइला यत्रो पढाउने अरे,
अब जीवन पर्यन्त सिकाइ भनिँदछ।
यत्रो घडेरी किन्ने अरे, बहिनीहरू अनि नन्नको जस्तो लगाएर भागेर हिँडिदिने अरे।
अब यो भनेको त सिकिरहने के, जीवन छ नि, जीवन रहने बेलासम्मका लागि सिकिरहने प्रक्रिया भनेको जीवन पर्यन्त सिकाइ हो है।
अनि दसैँमा गर्ने अरे,
यो भनेको जन्मेदेखि मृत्यु पर्यन्तसम्म रहिरहन्छ है, जन्मेदेखि मृत्यु पर्यन्तसम्म रहिरहन्छ
दसैँमा मलाई आएन दिदी भनेर गर्ने अरे।
है। हेर्नुहोस्, अब शिक्षाको उद्देश्य मानिसलाई जीवनयापन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप र दक्षता प्रदान गरी एउटा सम्मानित जीवन जीवनका लागि समाजमा विकास गर्नका लागि एउटा सक्षम बनाउनु हो है। त्यो पनि हाम्रो सिकाइ हो। यानि कि जीवन जीवनका लागि आवश्यक पर्ने व्यवहार कुशल सिपहरू विकास गर्ने शिक्षा भनेको जीवन पर्यन्त सिकाइ हो। यस्तो जीवन पर्यन्त सिकाइ भनेको व्यक्तिको जीवनको आरम्भदेखि अन्त्यसम्म रहिरहन्छ है। व्यक्तिको जीवनको आरम्भदेखि अन्तिमसम्म अथवा प्रौढ जीवनसम्मका लागि हामीले केही न केही कुरा सिकिरहन्छौँ, त्यो भनेको चाहिँ जीवन पर्यन्त सिकाइ हो है, जीवन पर्यन्त सिकाइ हो। अनि यसले व्यक्तिलाई विशेष गरी आफ्नो जीवन जगत बुझ्नका लागि, समाजको एउटा जिम्मेवार सदस्यको रूपमा भूमिका निर्वाह गर्नका लागि र एउटा समृद्ध जीवनयापन गर्नका लागि आवश्यक ज्ञान, सिप र धारणा प्रदान गर्दछ है। आवश्यक ज्ञान, सिप र धारणा प्रदान गर्ने काम जीवन पर्यन्त सिकाइले गर्छ हो। अनि यो जीवन पर्यन्त सिकाइले चाहिँ बालकदेखि युवा तथा प्रौढसम्मका लागि समृद्ध जीवनयापन गर्ने आधार प्रदान गर्ने काम गर्छ। बालकलाई पनि एकदम समृद्ध जीवनयापन गर्नका लागि आवश्यक प्रदान गर्छ है, आवश्यक ज्ञान सिप धारणा प्रदान गर्छ र युवालाई पनि र प्रौढलाई पनि है, जुनसुकै व्यक्तिहरूलाई एउटा समृद्ध जीवनयापन गर्नका लागि होइन, एउटा समृद्ध गुणस्तरीय जीवनयापन गर्नका लागि आधार प्रदान गर्ने काम जीवन पर्यन्त सिकाइले गर्छ है। यसले चाहिँ दैनिक जीवनमा आइपरेका समस्या समाधान गर्नका लागि पनि सहयोग गर्छ है। यसले दैनिक जीवनका लागि, दैनिक जीवनयापन गर्नका लागि आवश्यक पर्ने ज्ञान सिप धारणाको विकास गराउँछ, दैनिक जीवनका समस्याहरू समाधान गर्न सहयोग गराउँछ हैन, र व्यक्तिको जीवन स्तरलाई सुधार गर्नका लागि, हिजोभन्दा आज राम्रो बनाउनको लागि यसले सहयोग गर्छ है। यसले विशेष गरी व्यक्तिको जीवनलाई सरल, सहज र समृद्ध बनाउनको लागि अथवा जीविकोपार्जनलाई सहज बनाउनको लागि आवश्यक पर्ने ज्ञान सिप र धारणाको विकास गराउँछ। त्यसका लागि आवश्यक पर्ने ज्ञान हैन, आवश्यक पर्ने सिप र आवश्यक पर्ने क्षमता सबै कुराको विकास गराउँछ है। अब यहाँ एउटा कुरा छ, हेर्नुहोस् त, यो जीवन उपयोगी यो जीवन पर्यन्त सिकाइले चाहिँ जीवन र जगतलाई बुझ्नको लागि आवश्यक पर्ने ज्ञान, यो लर्निङ टु नो, अनि गरी खानका लागि सिप लर्निङ टु do, र समाजको कुशल सदस्य हुनका लागि लर्निङ टु बी, र समाजमा मिलेर बस्नका लागि लर्निङ टु लाइभ टुगेदर भन्ने कुरामा विशेष जोड दिन्छ। र यसले चाहिँ व्यक्तिलाई रूपान्तरण गर्नका लागि है, व्यक्तिलाई रूपान्तरण गर्नका लागि टु बी ट्रान्सफर्म भन्छ, व्यक्तिलाई रूपान्तरण गर्नका लागि पनि आवश्यक सहयोग पुर्याउने काम जीवन पर्यन्त सिकाइ मार्फत हुन्छ है त। ल, यो सँगै हामीले यो एकाइ कति हो, एकाइ 5लाई पनि अझ अन्तिम रूप दियौँ है त। यो नैतिक उत्तरदायित्व भनेको तपाईँले यो पढेको बिर्सनुभयो साथी, हेर्नुहोस् त यहाँ, यही हो नैतिक पदीय सबै उत्तरदायित्व भनेको यही नै हो साथी है। नैतिक उत्तरदायित्व, नैतिक मूल्य मान्यता भनेको यही नै, यही साथी, हेर्नुहोस् है, सबै कुरा यसैभित्र छ है। र सहकार्यात्मक सिकाइ भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरूले सँगसँगै काम गर्ने र सिक्ने माध्यम भनेको सहकार्यात्मक सिकाइ हो है त। सहकार्यात्मक सिकाइ भनेको दुई वा दुईभन्दा बढी व्यक्ति अथवा समूहहरूले एक आपसमा सँगसँगै काम गरेर, सिक्ने माध्यम भनेको सहकार्यात्मक सिकाइ हो है त। ल, शिक्षकका सक्षमता 8वटा, बिसी बासी शनि कासु है। यो कन्टिन्युस लर्निङबाट नै यो प्रोफेसनल डेभलपमेन्ट हुन्छ साथी है। नियमित रूपमा हामीले सिकाइ सहजीकरण गरियो भने त्यसको माध्यमबाट पनि शिक्षकको पेसागत विकास हुन सक्छ है त। त्यसको माध्यमबाट पनि शिक्षकको पेसागत विकास हुन सक्छ है त। हजुरले पढाउँदा सब जाने जस्तो हुन्छ, पछि हेर्दा केही पनि आउँदैन, किन आउँछ भन्दाखेरि टिकटकमा ध्यान गयो, साउनी सङ्क्रान्तिमा ध्यान गयो, हरियो चुरा हरियो साडी हरियो कपडामा ध्यान गयो होइन, च्याट मेसेन्जरमा ध्यान गयो, पढाइतिर ध्यान गयो, त्यही भएर त्यस्तो भयो है। मैले पढाएपछि तपाईँले घरमा गएर कम्तीमा 5 पटक पढ्नुहोस् त यही युनिट, अनि आइहाल्छ नि। अनि क्लासमा मात्रै पढ्ने, अनि हातमा मेहन्दी भर्न जाने, हातमा हरियो चुरा लाउन जाने होइन, हरियो कपडा हरियो पहेँलो कपडा कता छन् बजारतिर डुल्न जाने, अनि याद हुन्छ त। ल ल, पढाइले अलिक बढी ध्यान दिनु साथी है। अब चैत्रको 28 गते इक्जाम छ, 28 गते पछाडि मजासँग तपाईँ साउनको सोमबार मन्दिर जानु होला। 28 गते पछाडि पनि छ नि एउटा सोमबार कि छैन? ल, साउनको 30 गते सबैजना साथीहरू हरियो कपडा लगाएर घुम्न जाने, साउनको 30 गते सोमबारको दिन, 28 गते परीक्षा छ शनिबारसम्म, त्योसम्म मजासँग पढ्ने है। जेन्ट्स पनि लेडिज पनि, म जेन्ट्सलाई पनि भन्न खोजेको यो, फेरि लेडिजलाई मात्रै होइन। अझ त जेन्ट्सले पनि हातमा चाहिँ मेहन्दी लाएर आफ्नो गर्लफ्रेन्डको नाम लेख्ने चलन त आएछ नि है, किन आफू त बुढो मान्छे परियो। ठिक छ ल, मजाक गरेको, कहिले यसो मजाक पनि गर्नुपर्छ है, नत्र फेरि बोरिङ फिल हुन्छ कि।
छ। धर्मकर्ममा आस्था राख्नु पर्यो नि साथी, धर्मकर्ममा आस्था राख्नु पनि पर्छ, तर धर्मकर्मको नाममा चाहिँ विकृति ल्याउनु चाहिँ होइन है त। ल अब हामीले एकाइ 4 पढ्यौँ, 5 पढ्यौँ, अब हामीले एकाइ 6 पढौँ ल है, एकाइ 6 पढौँ है त।